अनि जुन तपाईँहरूले पूर्वी भिलेज HRK YouTube channel हेर्ने साथीहरूले चाहिँ खिरङलाई आउँदै गर्दा यति रमाइलो छ कि भ्यूहरू, सानो यत्रो सानो मुक्तक चाहिँ वाचन गरेर तपाईँहरूलाई सुनाउन चाहेँ। अब यो ठाउँ पुगेर म तपाईँहरूलाई यताको दृश्य चाहिँ देखाउनेछु। अनि ठाउँहरू चाहिँ एकदम बबाल बबाल छ। अब चाहिँ म एकछिनपछि फर्कन्छु। गोप्रोको ब्याट्री सकेको कारणले गर्दा
तपाईँहरूलाई त्यस्तो फिल भइरहेछ कि छैन साथीहरू हो, तर मलाई चाहिँ स्ट्रिक्टली रूपमा चाहिँ रियल्ली नै मनाङ मुस्ताङको टुर हानिरहेको जस्तो लागिरहेछ। यस्तो लेकको बाटो अनि यस्तो बस्तीहरू हेर्दै गर्दा मलाई चाहिँ मनाङ मुस्ताङको टुरै हानेको जस्तो महसुस भइरहेछ। औ बाटो चाहिँ अलिकति गाह्रै छ, भन्नुहोस् है, सँगै आउनु पर्ला, इन्जोय गर्नु पर्ला। आज शनिबारको दिन आज चाहिँ म एक्लै आएँ, एक्लै आए पनि हो फिल भइरहेछ मलाई चाहिँ, एकदम आनन्द फिल भइरहेछ। साथी चाहिन्छ भन्ने छैन रहेछ कि इन्जोयको लागि होइन। आज शनिबार बिदाको दिन टुर हानिदिएको मैले, मजा आइरहेछ, कहाँदेखि कहाँ पुगिरहेको जस्तो फिल भइरहेछ कि। यस्तोमा पनि दुईमै चढाइदिनु पर्छ यार। ओ पिकअप सकिनै लाग्यो। अनि दामी दामी ठाउँहरू चाहिँ मलाई चाहिँ दामी इन्जोय लागिरहेको छ कि। अभियसली यहाँदेखि उता क्या खतरा लागिरहेको छ। यो रोड कहाँसम्म जान्छ त्यो चाहिँ थाहा भएन, तर म चाहिँ रोडै रोड आउँदैछु। अब यतैदेखि फिल भइरहेको छ कि म चाहिँ पुरा लेकको बाटो आउँदैछु, मनाङ मुस्ताङको टुर हान्दैछु जस्तो फिल चाहिँ भइरहेछ। ठाउँ चाहिँ एकदम रमाइलो रमाइलो ठाउँहरू चाहिँ भेटिरहेको छु। तर पनि गोप्रोको ब्याट्री सकेको कारणले गर्दा क्यामेरा चाहिँ अर्को चेन्ज गरेर अलिकति कस्तो आइरहेछ मलाई पनि थाहा भइरहेको छैन। अनि क्यामेरा अलिकति वेट भएपछि हेलमेटमा क्यामेरा जोड्दा चाहिँ अलिकति उस नै हुन्छ कि, वेट बढी भएपछि क्यामेरा चाहिँ हल्लिन्छ। अनि त्यही भएर भिडियोहरू त्यति उस हुँदैन। गोप्रो चाहिँ सानो हुन्छ र गोप्रो चाहिँ हल्लिँदैन थियो, तर गोप्रोको ब्याट्री नै बिच बाटोमै सक्यो कि आउँदा आउँदै नै मैले फुल भिडियो खिच्ने भएको कारणले त्यस्तो भएको कि। मैले चाहिँ अब बिच बिचमा स्टप गर्दै आएको भए त त्यति उस हुँदैन थियो। अझ आमा कति धेरै उस हान्नु पर्दैछ, यताबाट फेरि उतै पुग्नु पर्दैछ क्या। आमा अघि आएकै बाटो आएँ त म यत्रो उता कुनातिर गएर अघि आएको बाटो पनि पुरा त्योभन्दा उता गइसकेँ म यहाँ। वा लागिरहेको छ। यतातिर खासै बाइक गाडी बाइक पनि आउँदैन होला, त्यही भएर देखिने दृश्यहरू दामी दामी लागिरहेको छ मलाई। तर अहिले चाहिँ अब अपोजिट साइडबाट घाम लागिरहेको, घामको किरण चाहिँ अपोजिट साइडबाट आइरहेको छ कि, नभए चाहिँ दामी देखिन्थ्यो यो ठाउँ है। अब एकपटक चाहिँ वैशाखको बेला यो गुराँसहरू फुलेको बेला एकपटक आउनु पर्ला जस्तो लागिरहेछ मलाई। ए मोहब्बत, तर कति धेरै घुम्नुपर्ने रहेछ, घुमाउरो नै ओभरै भयो कि। अनि उता पुगेर फेरि यता आएर यताबाट फेरि घुमेर उता, अनि दामी तरिकाले घुम्नु पर्दो रहेछ नि त। यो भइरहेछ नि त, यो भइरहेछ नि त ठाउँ त। ओ यो फाइनल रूपमा म आइपुगेँ। त्यहाँबाट टक्क लाएर हो रुममा आइपुगेँ म। अनि गोप्रोको ब्याट्री सकेको कारणले गर्दा मैले अर्को क्यामेराबाट भिडियो रेकर्ड गर्दैछु। अनि दामी दामी ठाउँहरू यहाँबाट चाहिँ देखिन्छ यो ठाउँहरू। वा यता रहेछ नि त। बाट चाहिँ एकदम ठाउँहरू चाहिँ बब्बाल बब्बाल ठाउँहरू देखिन्छ। अनि यो ठाउँमा एकदम अहिले चाहिँ त्यति गर्मी पनि त्यति जाडो पनि रहेनछ दिउँसो चाहिँ, बेलुका चाहिँ एकदम जाडो हुन्छ। तर पनि अब अहिले चाहिँ त्यति धेरै जाडो नभएर मजा लागिरहेछ, नभए त यता जाडो खतरा जाडो हुन्छ, आइसहरू जामिन्छ नि त। अनि यो ठाउँ चाहिँ यस्तै छ, हेर्न सक्नुहुन्छ यहाँबाट देखिने दृश्यहरू टक टक लाएर खतरा दृश्यहरू चाहिँ छ यताबाट। अनि यो यस्तो राम्रो राम्रो रुखहरू छ।
चिल पारामा बसिराख्दा तपाईँहरूलाई एउटा सानो यत्रो सानो मुक्तक चाहिँ वाचन गरेर तपाईँहरूलाई सुनाउन चाहेँ। यो चाहिँ मेरै शब्द, मेरै आवाज, मैले आफैले लेखेका हुन्। माया मेरो भौतिक रूपमा टाढा हुँदा त छुट्ला भन्ने डर छ। माया मेरो भौतिक रूपमा टाढा हुँदा त छुट्ला भन्ने डर छ। यथार्थ भनौँ भने फेरि हाम्रो नाता पो टुट्ला भन्ने डर छ। यथार्थता भनौँ भने फेरि हाम्रो नाता पो टुट्ला भन्ने डर छ। कस्तो परिबन्धनभित्र परे म त, न त तिमीलाई छोड्न सक्छु। कस्तो परिबन्धनभित्र परे म त, न त तिमीलाई छोड्न सक्छु। आफ्नो कथाहरू सुनाऊ त पीडाले मुटु फुट्ला भन्ने डर छ। आफ्नो व्यथाहरू सुनाऊ त पीडाले मुटु फुट्ला भन्ने डर छ। एकदमै इन्जोय चिल पारामा बसिरहेको बेला चाहिँ तपाईँहरूलाई अलिकति रमाइलो गराएको मात्रै हो। कस्तो लाग्छ? सबैतिर चाहिँ बत्ती जोइन गरेको रहेछ। अनि यहाँबाट देखिने दृश्यहरू यो चाहिँ एकदम दामी लागिरहेछ कि मलाई, छुट्टै भ्यूहरू चाहिँ यो चाहिँ। अनि तपाईँहरू पनि खिरोङलेको भ्रमण यात्रामा गर्दै हुनुहुन्छ भने यो क्षेत्रबाट चाहिँ यो बाटो एकदम बाटो अहिले क्लियर पनि छ, एकदम राम्रो पनि छ बाटो। म चाहिँ अहिले चाहिँ हाम्रो केस दाईको घरमा आइपुगेको छु। यहाँदेखि चाहिँ लगभग 10-20 मिनट जति लाग्छ होला यताबाट चाहिँ यो क्षेत्रबाट नै आएको। र तपाईँहरू जो जति पूर्वी भिलेज एचआरके युट्युब च्यानल हेर्दै हुनुहुन्छ तपाईँहरूले फलो पनि गरिदिनु होला र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँहरू यतातिर आउनुहुन्छ भने बिदाको टाइममा हो भने म पनि तपाईँहरूको साथमा हुनेछु। अनि गोप्रोको ब्याट्री चाहिँ खासै धेरै टिक्दैन, अनि यसमा चाहिँ त्यति धेरै नटिक्नु कारण चाहिँ के हो भने अब गोप्रो सबै त्यस्तै हुन्छ, 45 मिनट 1 घन्टाभन्दा बढी टिक्दैन है। अहिले चाहिँ महाँकुलुङ 1 बुङको सरसिला भन्ने ठाउँबाट चाहिँ म यो भ्यूहरू चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यहाँबाट देखिने दृश्यहरू चाहिँ एकदमै राम्रो देखिरहेछ। यहाँदेखि छेसकामदेखि यताको भ्यूहरू चाहिँ देखिराख्नु भएको छ, खतरा खतरा ठाउँहरू देखिरहेछ। तर अहिले चाहिँ अलिकति एन्टी लाइट अपोजिट साइड परेको कारणले गर्दा त्यति राम्रो भ्यूहरू देखिरहेको छैन होला। आजको राम्रो राम्रो ठाउँहरू छ यताबाट देखिने दृश्यहरू। लेकको बाटो यस्तो छ, त्यो गाडी पनि हिँड्दैन, टक टक लाएर एक्लो हिँडिरहनुपर्छ। ओ यतातिर चाहिँ घाँस पुरा घाँस सुकाएर रहेछ। अनि ठाउँहरू चाहिँ राम्रै छ। जसतिर पनि सोलिङ हानेको रहेछ। यहाँदेखि उतातिर चाहिँ अलिकति गाह्रो होला यार, त्यहाँदेखि उता कहाँ जान्छ थाहै हुँदैन। अनि ए गाडी आउँदो रहेछ नि त मजाले, यहाँ गाडी आइरहेको रहेछ नि त। ओहो मजाले यार काट्दैन आएको कि के हो। दर्शन हो सर, जाँदैन के रहेछ है?
म दिन्छु बिस्तारै हिँड्नु है, म दिन्छु बिस्तारै हिँड्नु है।
हजुर जान्छ र। ए मागेन कोङ छ म घुमी थम्पा। यताबाट एकदम चिल पारामा रमाइलो रमाइलो ठाउँहरू देख्दै। ओ कत्रो धेरै ओह्रालो यार, यहाँ भरे चढ्छ र, दामी दामी।
तरिकाले। ओ यहाँबाट चाहिँ ठाउँहरू वा बस्ती त खतरा रहेछ नि त। अनि यतातिर म बाइकमा चाहिँ आएको थिइनँ नि त अभियसली, त्यही भएर मलाई नौलो लागिरहेछ। हिँड्दै चाहिँ एकपटक चेरिम माथि शेर्पा गाउँ गएको बेला आएको, तर बाइकमा चाहिँ आएको थिइनँ। यतातिर कस्तो छ थाहै हुँदैन। ओहो रमाइलै छ ठाउँहरू। अनि कहाँसम्म जान्छ भन्ने पनि थाहा छैन। रोडको एक्सेस कहाँसम्म पुग्छ म त्यहाँसम्म पुऱ्याएरै छोड्नेछु आज, किनकि फुल ट्याङ्क चाहिँ होइन, 1000 रुपियाँको चाहिँ मैले 1050को चाहिँ मैले तेल लगाएर आएको छु। त्यो तेल पेट्रोल सकिन्जेलसम्म त घुम्नु पऱ्यो नि त होइन, बल्ल बल्ल आएको।